नयाँ घर बनाउनु भन्दा पुरानो घर बनाउने कुराहरू चाहिँ एकदमै टफ छ कि। पुरानो घर बनाउने भन्ने बित्तिकै रेनोभेसन गर्ने कुराहरू चाहिँ एकदमै टफ छ हैन। नर्मली आम मान्छेले चाहिँ पुरानो घर बनाउने, पुरानो घरलाई रेनोभेट गर्ने भन्ने सोच्ने बित्तिकै एकदमै सजिलो छ, अलिअलि मेटेरियल ल्याएर स्टोर गरेर लेबर मेन पावरहरू मैले ल्याएँ भने त घर बनिहाल्छ भन्ने जुन हाम्रो सोचाइ छ त्यो चाहिँ एकदमै गलत हुन पुग्छ जब तपाईँहरू बनाउन थाल्नुहुन्छ हैन। तपाईँको नयाँ घर बनाउनलाई चाहिँ सुरुमै नै सबै कुराहरू प्री प्लान भइसकेका हुन्छ, नक्सादेखि लिएर सबै कुरा रेडी भइसकेका हुन्छ। त्यही अनुसारले एउटा जग्गामा बनाउन, एउटा खाली ठाउँमा बनाउन कुनै पनि गाह्रो हुँदैन। तर त्यही कुरा पुरानो घरमा चाहिँ रेनोभेट गर्ने कुरा आयो भने चाहिँ कति कुराहरू कम्प्रोमाइज हुन पुगिदिन्छ। तपाईँहरूले जे सोच्नु भएको छ त्यो नबनिदिन सक्छ, तर त्यही पनि तपाईँहरूले जबरजस्ती चाहिँ त्यो घरलाई बनाउने सोचिरहनु भएको हुन्छ कि। अब जस्तै रेनोभेसन भन्ने बित्तिकै स्ट्रक्चरली फिजिबल छ कि छैन त्यो चेक गर्न जरुरी छ। हामीले नर्मल्ली सोचेर घरमा एक्स्ट्रा स्ट्रक्चर, एक्स्ट्रा लोड थप्दैछौँ भने चाहिँ त्यो चाहिँ एकदमै गलत हुन पुग्छ कतिपय केसहरूमा। अब जस्तै तपाईँको घर चाहिँ वाल सिस्टमको घर हो कि पिल्लर सिस्टमको घर हो, यानि कि तपाईँको घर वालले मात्रै बनेको छ कि पिल्लर पनि छ तपाईँको घरमा, पहिला चाहिँ त्यो बुझ्न जरुरी छ हैन। वाल सिस्टमको घरहरू आजभन्दा 20 वर्ष अगाडि एकदमै बनाइने गरिन्थ्यो, त्यो भएर चाहिँ त्यो घरमा चाहिँ एक्स्ट्रा लोड थप्न चाहिँ अलिकति प्रब्लम हुन सक्छ र त्यस्ता कुराहरूमा चाहिँ विकल्पहरू थुप्रो छन् कि जुन तपाईँहरूलाई थाहा हुँदैन। हामीले चाहिँ नर्मल्ली घरमा थप्ने भन्ने बित्तिकै, तला थप्ने भन्ने बित्तिकै ढलानै गरेर थप्ने भन्ने बुझ्छौँ, तर ढलान भन्दा पनि अरू अरू विकल्पहरू पनि मार्केटमा आइसकेका छ। अब जस्तै विकल्पको रूपमा तपाईँहरूले आइबिम पनि माथि युज गर्न सक्नुहुन्छ हैन, आइबिमहरू हुन्छ। अनि हजुरहरूले चाहिँ डेक्रा सिटहरू छ, प्यानलहरू छ मार्केटमा अभाइलेबल छ, एएसी ब्लकहरू पनि छ जुनले चाहिँ तपाईँको घरलाई हल्का बनाउँछ, त्यस्ता कुराहरू पनि छ जुन चाहिँ ढलानै नगरिकन हजुरले चाहिँ माथि ट्रसहरू लाएर जस्ता युपिभिसी डेक्रा रुफिङहरू चाहिँ हाल्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ कस्ट पनि कम पर्छ र तपाईँको घरलाई चाहिँ एक्स्ट्रा लोड पुग्दैन, धेरै लोड दिँदैन, जस्तो ढलानले दिन्छ त्यति लोड चाहिँ दिँदैन। अब त्यही कुरा चाहिँ तपाईँको पिल्लर सिस्टमको घर छ भने चाहिँ पहिला इन्जिनियरलाई लानुहोस्, देखाउनुहोस्, त्यसको फिजिबिलिटी चेक गर्नुहोस् हैन। तपाईँको घर कति वर्ष अगाडि बनिएको छ, कति वर्ष पुरानो पिल्लरहरू त्यहाँ युज भइरहेको छ, भर्टिकालिटी के छ, बिग्रिएको छ कि छैन, कति कुराहरू हुन्छ पिल्लरको केसमा पनि, ती केसहरू सबै नै स्टडी गर्नुहोस्। र पहिला पहिला 15-20 वर्ष अगाडिको पिल्लर सिस्टमकै घरहरूमा चाहिँ पिल्लरको डिस्टेन्स एकदमै टाढा टाढा के 20-30 फिटमै भएको पनि देखिन्छ कि कति केसहरूमा त्यस्ता प्रब्लमहरू पनि भइरहेको हुन्छ। र माथि हामीले एक्स्ट्रा लोड थप्यौँ भने तपाईँको बिमै अलिकति डिफ्लेक्ट भएको प्रब्लमहरू पनि थुप्रो नै छ कि हैन, हामीले हेरिरहेका छौँ। त्यो भावनाले चाहिँ यदि तपाईँको घर पिल्लर सिस्टमकै छ भने पनि त्यसमा एकचोटि इन्जिनियर लगेर देखाएर अनि बल्ल नै फिजिबिलिटी चेक गरेर नै हजुरले चाहिँ घर माथि थप्ने, उठाउने, रेनोभेट गर्ने, के गर्ने सोच्नु भएको छ गर्नुहोस्। रेनोभेट भनेपछि अर्को एउटा के प्रब्लम हुन जान्छ भन्दाखेरि तपाईँको घरमा चाहिँ रेनोभेसन गर्दाखेरि चाहिँ हामीले घरमा चाहिँ कति इक्विपमेन्टहरू चलाइरहेको हुन्छौँ कि, र रेनोभेट गर्दाखेरि चाहिँ अर्को टफ काम चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ रेनोभेट गर्दा कतिपय कुराहरू वरिपरिका भत्काउन ओर्न पनि पर्न सक्छ। त्यो भत्काउँदा चाहिँ हामीले ब्रेकरहरू युज गरिरहेको हुन्छौँ कि होइन, त्यो ब्रेकरहरू, ह्यामरहरू, थुप्रो त्यस्ता कुराहरू युज गर्दा चाहिँ हजुरको चाहिँ क्र्याक नआएको ठाउँमा पनि क्र्याकहरू चाहिँ डेभलप हुन सक्छ। त्यो भावनाले चाहिँ ती कुराहरू चाहिँ अलिक सजग तरिकाले गर्न जरुरी छ होइन। तपाईँले नर्मली चाहिँ मार्केटमा जो मान्छे पाउँछ त्यही मान्छे ल्याएर चाहिँ घरहरू भत्काउने ओर्ने थप्ने गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्ता कुराहरूले चाहिँ भोलि प्रब्लम हुन सक्छ। किन भन्दाखेरि उहाँहरूले एकदमै एग्रेसिभली तरिकाले चाहिँ हजुरहरूको घर भत्काइरहनु भएको हुन्छ कि होइन। त्यो भावनाले चाहिँ त्यो घर एग्रेसिभली भत्कायो भने एक्स्ट्रा ठाउँमा चाहिँ क्र्याक आउँछ कि जहाँ चाहिँ केही प्रब्लम छैन त्यो ठाउँमा पनि प्रब्लम आइरहेको हुन्छ। र कतिपय रेनोभेट भइसकेपछि नै घरमा चाहिँ धेरै प्रब्लमहरू आएको पनि हामी त्यस्ता घरहरूमा पनि गएका छौँ। त्यो भएर चाहिँ अलिक सजग तरिकाले चाहिँ हजुरहरूले आफ्नो घरलाई रेनोभेट गर्न जरुरी हुन्छ। र तपाईँहरूले आफ्नो घर रेनोभेट गर्ने सोच्नु भएको छ भने होइन, स्किल सेवा पनि एउटा राम्रो विकल्प हुन सक्छ हजुरहरूको लागि होइन। हजुरहरू हामीसँग सहकार्य गरेर काम पनि गर्न सक्नुहुन्छ। धन्यवाद।